म अहिले जनतासँग जनप्रतिनिधिको कार्यक्रम बोलिरहँदाखेरि अथवा निर्वाचन भइसकेपछि मैले आफ्नो कार्यक्रममा मैले एउटा पार्टीबाट पक्कै चुनाव लडियो होला, त्यो झन्डा अर्को साथीलाई दिएर मैले आफ्नो कार्ड पनि खल्तीबाट पर्समा राखेर मैले नेपालको झन्डा समातेर शपथ लिएको थिएँ।
म त सानै उमेरदेखि उहाँ सरले नि भन्नुभयो, मेरो जाजरकोट बहिनीहरू अथवा यहाँ मलाई एकदम खुसी पनि लागेको छ एउटा जाजरकोटबाट आएर यहाँको अहिले सभापति गरिरहनु भएको।
राजनीतिक नेता, सामाजिक अभियन्ता, सबै वर्ग क्षेत्रका मान्छेले सरदरमा एक दिनमा एकजनाले त सम्झनुहुन्छ। यस अर्थमा पनि मैले त्यहाँ आफ्नो स्वमूल्याङ्कन चाहिँ जनताको पक्षमा काम गरेको थिएँ, जुन भूमिकामा रहेको थिएँ र मैले त्यहाँ आफूलाई म जनप्रशासक हुन चाहन्छु भन्थेँ। धन्यवाद यस अर्थमा पनि कि यो सार्वजनिक कार्यक्रम मार्फत आज 2078 सालको पहिलो दिनमा सबैमा शुभकामना साट्ने अवसर प्रदान गर्नुभयो। यहाँहरू सबैलाई, यहाँ उपस्थित सम्पूर्ण जनहरूलाई सुख, शान्ति, समृद्धि, उन्नति र प्रगति र यहाँको परिवार र समुदाय र हामी सम्पूर्ण नेपालीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म आफूलाई व्यक्तिगत रूपमा एकाडेमिकल्ली जर्नलिस्ट, प्रोफेसनल्ली एडमिनिस्ट्रेटर भन्ने गर्दछु। म पत्रकारिता पढेर पत्रकार हुन नसकेको र एडमिनिस्ट्रेटर भएको मान्छे। त्यसकारणले जहाँ जहाँ यो सार्वजनिक जिम्मेवारीमा जान्छु, जुन भूगोलमा आजसम्मको सबैभन्दा अप्ठ्यारो र दुर्गम भूगोल हाम्रो मान्यज्यू हुनुहुन्छ, जाजरकोट गएर सेवा गरेँ। त्यहाँ मैले आफ्नो छुट्टै छवि र समुदायबाट फरक किसिमको मूल्याङ्कन अनुभूति गरेको छु। त्यो कुरो मलाई करिब अहिले 5 वर्ष जति भयो, प्लस भइसक्यो। तथापि त्यहाँका युवा, वृद्ध, शिक्षक, नेता, राजनीतिक नेता, सामाजिक अभियन्ता, सबै वर्ग क्षेत्रका मान्छेले सरदरमा एक दिनमा एकजनाले त सम्झनुहुन्छ। यस अर्थमा पनि मैले त्यहाँ आफ्नो स्वमूल्याङ्कन चाहिँ जनताको पक्षमा काम गरेको थिएँ, जुन भूमिकामा रहेको थिएँ र मैले त्यहाँ आफूलाई म जनप्रशासक हुन चाहन्छु भन्थेँ। र यहाँहरू ड्यासमा आसन हुनुभएको व्यक्तित्वहरूलाई अलिकति फरक अनुभूति नहोस्, कोही कोही त्यति बेला त निर्वाचन भएको थिएन, तैपनि राजनीतिक व्यक्तित्वहरूले कोही कसैको, म त जिल्ला प्रशासनमा थिएँ, नागरिकता बनाउन आउनुभयो भने उहाँले डोराएर ल्याउनु भयो तपाईँलाई, तसर्थ तपाईँको नागरिकता तुरुन्तै बन्दैन। म नागरिकता फलानु सिडिओ भएको बेलामा पाएँ, फलानु सिडिओले दियो, फलानु सहायक सिडिओले दियो, फलानु प्रशासकीय अधिकृतले हस्ताक्षर गरे मेरो नागरिकतामा भनोस्, हाम्रो प्रशासन जनप्रशासन होस् भन्ने मेरो चाहना। उसले फर्केर जाँदाखेरि पल्लो घरको माइली दाइले मेरो नागरिकता बनाइदियो भन्नेबाट चाहिँ मुक्ति पाओस् हाम्रो जनप्रशासनले भन्ने चाहन्थेँ। मैले यो प्रसङ्ग यहाँ मान्य राजीवज्यू यहाँ हुनुभएको हुनाले जस्ट सेयर गरेको। त्यसपछि गएर पुस्तक, म अघि नै भने पत्रकारिता पढेर पत्रकार हुन नसकेको र लेखक हुने धेरै इच्छा भएको तर पुरा गर्न नसकेको, जम्मा 3-4वटा मात्रै पुस्तक लेखेको मान्छे, तर साहित्यिक होइन। म प्रशासनमा प्रवेश गरिसकेपछि प्रशासनिक पुस्तकहरू चाहिँ मैले पनि व्यक्तिगत रूपमा लेखेका हुनाले लेखकहरूप्रति हार्दिक श्रद्धा छ, सम्मान गर्छु, मनैदेखि सम्मान गर्छु। पुस्तक र पुस्तकमा व्यक्त विचारहरूको बारेमा पुस्तक नपढिकन पूर्ववक्ताले साह्रै राम्रो ढङ्गबाट त्यसको सार खिचिसक्नु भएको छ।
हामी आज जनसभा मिडिया प्रणाली यो सञ्चालकहरूले सञ्चालन गर्न थाल्नुभएको अथवा यो कार्यक्रममा उपस्थित भएका छौँ जनतासँग जनप्रतिनिधि। यो कार्यक्रमलाई महत्त्व दिएर आज नयाँ वर्षको उपलक्ष्यमा यो कार्यक्रम अघि बढ्दैछ। यो कार्यक्रममा सहभागी हुनुहुने श्रद्धेय सम्मानित व्यक्तित्वहरू आदरणीय श्याम श्रेष्ठज्यू जो पूर्व गृह राज्यमन्त्री पनि हुनुहुन्छ, रामेछाप जिल्ला मेरो नवबुद्ध नगरपालिका हुँदै उहाँ मेरो पुरानो मित्र पनि हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गर्ने नेपाली काङ्ग्रेसका पूर्व सभासद तथा नेपाल एथलेटिक्सका अध्यक्ष राजीव विक्रम शाहज्यू हुनुहुन्छ। त्यसै गरी एथलेटिक अतिथिका विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रबाट रामेछाप जिल्ला छानिएका पूर्व सांसद तारानाथ श्रेष्ठजी पनि मैले यहाँ देखिराखेको छु। र यहाँ सबै उपस्थित आज भर्खरै प्रमुख कार्यकारी अधिकृत हुँदै प्रमुख प्रशासकीय भएर उहाँ आफैले धेरै कुरा राखिसक्नु भएको छ, मैले राख्नु परेन। अत्यन्त अहिले वाणिज्य क्षेत्रमा ठुलो जिम्मेवारी यो मुलुकमा मैले भन्ने गर्छु, जहिले पनि हामीले भन्ने गर्छौँ स्थानीय तहमा दुईटा संस्थाहरूभित्र हामी अघि बढ्छौँ। एउटा निर्वाचित जनप्रतिनिधि जनताको मतबाट अभिमत लिएर आएको, अर्को लोकसेवाबाट आएको गरी प्रतिनिधिहरूको बिचमा समन्वय अघि बढ्नुभएको हुनाले उहाँलाई आज यो कार्यक्रममा जुन बोलाएर पथलैया नगरपालिका जितपुरको उहाँले कुराकानी गर्नुभयो, निर्वाचन गर्नु भएको छ, आज भेटघाट भयो। त्यसैले श्रद्धेय अहिले प्रवक्ता पनि हुन्छ, वाणिज्य प्रवक्ता सराई सर, र आज यहाँ कार्यक्रम जोडिएको छ, किताब पनि यहाँ हाम्रो के अरे के बाबुको नाम मैले यहाँ अक्षर सानो भयो है, विश्वराज किताब पनि यहाँ भर्खरै यो लोकार्पण भएको छ। त्यसै गरी जनसभा मिडिया प्रणालीले नै यसलाई चाहिँ गरी आज बाहिर ल्याएको छ। यसरी यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र सम्पूर्ण मान्यजनमा म नवबुद्ध नगरपालिकाको तर्फबाट यो नयाँ वर्ष 2078 सालको शुभ पावन अवसरमा यो कार्यक्रममा उपस्थित गराएर मलाई आज यो सबल मिडिया प्रणालीले नवबुद्धदेखि यहाँसम्म बोलाएर आफ्नो कुराहरू के राख्न दिनुभएकोमा म नवबुद्ध नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट, आम नागरिकको तर्फबाट र मेरो आफ्नो व्यक्तितर्फबाट हार्दिक शुभकामनासहित केही कुरा राख्न अनुमति माग्न चाहन्छु। अत्यन्त राम्रो शब्द जनताको सँग जनप्रतिनिधि। मैले यहाँको बिचमा जनप्रतिनिधिका 3 वर्ष, मैले 1 वर्ष, 2 वर्ष, 3 वर्ष 100 दिन हुँदै अब अहिले मेरो पेसागत रूपमा हेर्ने हो भने म पनि तपाईँको सानो पत्रकारिताको रूपमा अघि बढेको व्यक्तित्व, लामो समय सामाजिक सेवामा लागेको, अहिले मेरो पार्टी छैन। म अहिले जनतासँग जनप्रतिनिधिको कार्यक्रममा बोलिरहँदाखेरि अथवा निर्वाचन भइसकेपछि मैले आफ्नो कार्यक्रममा मैले एउटा पार्टीबाट त पक्कै चुनाव लडियो होला, त्यो झन्डा अर्को साथीलाई दिएर मैले आफ्नो कार्ड पनि खल्तीबाट पर्समा राखेर मैले नेपालको झन्डा समातेर शपथ लिएको थिएँ बकुने विषयमा। मैले भनेको थिएँ आजबाट म स्थानीय तहको जनप्रतिनिधिको रूपमा मलाई सम्बोधन गर्नुहोला, मेरो पार्टी छैन। त्यसैले अहिले बिचमा खाचाखुचुक भइराख्दाखेरि पनि म कतै खाचाखुचुकमा छैन, म जनताको बिचमा छु। त्यसैले जनताको बिचमा जनप्रतिनिधिको रूपमा अघि बढिराखेको छु। मेरो नाम टिपी शर्मा, उमेर 65 वर्ष भयो। मैले चुनावमा प्रतिबद्ध जाहेर गर्दाखेरि धेरै कुराहरू सरले राखिसक्नु भएको छ। 5वटा व्यथिति अन्त गर्छु र 5वटा समृद्धि लिन्छु।
शिव कुमार सेढाईज्यू र पत्रकार साथी र सम्पूर्ण यो कोठामा दाजुभाइ दिदीबहिनीहरू स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार अथवा जय नेपाल, जय नेपाल। आज हामी सर्वप्रथम सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू र पत्रकार साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ नव वर्षको शुभकामना दिँदै म केही कुरा राख्न चाहन्छु। कार्यक्रम चल्दै गर्दाखेरि दुई पार्टमा कार्यक्रम चलेको जस्तो लाग्छ। एउटा हाम्रो भाइ युवा लेखक, उसको पुस्तक को ओपनिङ र साहित्यकारको महत्त्वपूर्ण देशको बारेमा र यही यो टिभी नयाँ कार्यक्रमको शीर्षक हेर्दाखेरि दुई पार्टमा छ जस्तो लाग्छ। र पहिलो पार्टको कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भनेदेखि उहाँ सरले भने जस्तै एउटा आधुनिक सिभिलाइजेसन अथवा समाजको कल्चरको आधुनिक अथवा अगाडि बढ्यो भन्यो भन्दैमा मुखले भनेर हुँदैन रहेछ। एउटा साहित्यले नि त्यो आधुनिक छ कि छैन हाम्रो साहित्यको बलबाट देख्दो रहेछ। त्यसैले साहित्य मोडर्न सिभिलाइजेसन अथवा ओल्ड सिभिलाइजेसनको इतिहासमा तपाईँले हेर्नुभयो भने त्यसमा साहित्यले सहयोग गरेका छ अथवा टेवा पुरा छ भन्ने महत्त्वपूर्ण ठानिया छ। साहित्य छैन भने चाहिँ अलिकता पाखे किसिमको सिभिलाइजेसन नै भनेर ठानिन्छ। र हाम्रो नेपाली साहित्यकार, हामीले अहिले साहित्यको कुरा गर्दाखेरि म त सानै उमेरदेखि उहाँ सरले नि भन्नुभयो, मेरो जाजरकोट बहिनीहरू अथवा यहाँ मलाई एकदम खुसी पनि लागेको छ एउटा जाजरकोटबाट आएर यहाँको अहिले सभापति गरिरहनु भएको भण्डारी भाइको कुरा गर्यो भने जाजरकोटको खलङ्गाबाट 2 दिन हिँडेर एकदम पिछडिएको क्षेत्रबाट आएर पढेर यहाँसम्म पुग्नु भएको पहिला प्रथम उहाँलाई यसको पनि म शुभकामना दिन चाहन्छु। र अब म चाहिँ उहाँलाई थाहा छ कि म जाजरकोट जिल्लामा म राजनीति गर्छु भनेर म गएको थिइनँ। म चाहिँ सानै उमेरदेखि, म 6 वर्षको उमेरदेखि म बाहिर विदेशमा पढेँ। म दार्जिलिङमा 10 वर्ष पढेँ, त्यसपछि दिल्लीमा 2 वर्ष र 10 वर्ष जति म अमेरिका बेलायतमा बिताएपछि मेरो पढाइ सकेपछि चाहिँ मेरो जन्मथलो अथवा मेरो कर्मथलो नेपालमै हो, म नेपालमै के गर्नुपर्छ भनेर म फर्केको थिएँ।